नमस्ते सबैजनालाई। नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भएको कम्पनीहरूले आफ्नो थर्ड क्वार्टरको रिपोर्ट सार्वजनिक गर्ने क्रम जारी रहेको छन्। यसै क्रममा हिजो एभरेस्ट ब्याङ्कले पनि आफ्नो थर्ड क्वार्टरको रिपोर्ट सार्वजनिक गरेको छन्। खुद नाफामा 32.55% को वृद्धि भएको रिपोर्ट सार्वजनिक गरेको छन्। एकदमै राम्रो रिपोर्ट सार्वजनिक गरेको छन् हैन। अनि जस्तै अरू प्यारामिटरहरू EPS, PE, book value, distributable profit, NPL, non performing loan, return on equity अनि करेन्ट रेसियोहरू कस्तो रहेको छन् अनि एभरेस्ट ब्याङ्कको फन्डामेन्टल अवस्था कस्तो रहेको छन्, साथै टेक्निकल एनालाइसिसबाट एनालाइसिस गरेर बाइङ पोजिसन बनाउन सकिन्छ कि सेलिङ पोजिसन बनाउनु पर्ने छ कि होल्ड गर्नुपर्ने छ, यिनीहरू हामी समग्रमा आजको भिडियोमा हामी सरसर्ती कुरा गर्नेछौँ। सुरुमा हामी थर्ड क्वार्टरको रिपोर्ट एनालाइसिस गर्नेछौँ, कस्तो रहेको छन्, प्यारामिटरहरू कस्तो रहेको छन्, रेसियोहरू कस्तो रहेको छन्। त्यसपछि हामी टेक्निकल एनालाइसिस गरेर भिडियोलाई अन्त्य गर्नेछौँ। जाउँ आजको विषयवस्तुतिर। अहिलेको सन्दर्भमा एभरेस्ट ब्याङ्कको मार्केट क्यापिटलाइजेसन भन्नुपर्दा 81 अर्बको कम्पनी हो होइन। यसमा चाहिँ अलिकति कन्फ्युजन के रहेको छन् भने प्रोमोटरको सेयरको पनि 631 नै प्राइस अनि त्यसपछि फ्लोटेड सेयरको पनि 631 नै भएको कारणले यो चाहिँ राम्रो के अरे रङ हो है भनेर भन्ने गर्छन्। जुन नेपाल स्टक एक्सचेन्जको मार्केट भ्यालु रहेको छन् त्यो चाहिँ वास्तविक छैन भन्ने गर्छन् होइन। यसमा पनि त्यस्तै रहेको छन्, किनकि 81 अर्बको त नहोला, किनकि प्रोमोटर सेयरको प्राइस त अलिकति कम हुन्छ नि त। रिपोर्टमा जाउँ हामी। रिपोर्टमा पेड अप क्यापिटल रहेको छन् 10% को वृद्धि भएको कम्पनी, सरी पेड अप क्यापिटलमा 10% को वृद्धि देखिएको छन्, किनकि यसले आर्थिक वर्ष 2081 80-81 मा चाहिँ 10% बोनस सेयर जारी गरेको थियो। सेयर प्रिमियम छैन। रिटेन अर्निङमा 33% को वृद्धि रहेको छन्, एकदमै पोजिटिभ कुरा होइन। रिजर्भमा 14% को वृद्धि, टोटल इक्विटीमा 14% को वृद्धि। टोटल इक्विटीमा वृद्धि हुनु भनेको चाहिँ लगानीकर्ताहरूको पैसाले चाहिँ इन्भेस्टरहरूको पैसाले चाहिँ पैसा कमाइरहेको छन् है भनेर देखाउँछन्। यो एकदमै पोजिटिभ कुरा हो होइन। टोटल एसेट्स 16% को वृद्धि रहेको छन्। डिपोजिट फ्रम कस्टमर 24% को वृद्धि रहेको छन्। यो पनि एकदमै पोजिटिभ कुरा हो। ब्याङ्कको बिजनेस भनेको लगानी के अरे डिपोजिटरहरूबाट पैसा लिने अनि के अरे ऋण लिनेहरूलाई ऋण दिने अनि त्यहीँबाट ब्याज कमाएर नाफा कमाउने त हो नि यिनीहरूले। अनि डिपोजिट फ्रम कस्टमर, कस्टमरबाट डिपोजिट भएको बढ्नु भनेको एकदमै पोजिटिभ कुरा हो। अनि बोरोइङ्स जुन राष्ट्र ब्याङ्कबाट अनि अरू ब्याङ्कहरूबाट लोन लिएको चाहिँ 84% को गिरावट आएको छन् होइन। किनकि अब अहिलेको सन्दर्भमा ब्याङ्कहरूले चाहिँ निजी क्षेत्रमा कर्ज विस्तार गर्न सकेनन् भन्ने कुराहरू पनि धेरै चलिरहेको छन् नि होइन। नेपालको अर्थतन्त्र पनि एकदम सुस्त चलिरहेको छ नि त। Loan and advance to BFI, bank तथा वित्तीय संस्थालाई दिएको के अरे लोनहरू चाहिँ 17%ले बढेको छन्। यो पनि एउटा पोजिटिभ कुरा नै हो। Loan and advance to customer 21% को वृद्धि रहेको छन् थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि, यो पनि एकदमै पोजिटिभ कुरा हो। इन्भेस्टमेन्ट सेक्युरिटी 6% को वृद्धि रहेको छन्। इन्ट्रेस्ट इन्कममा चाहिँ 8% को गिरावट रहेको छन्। अब अहिलेको सन्दर्भमा अघि नै मैले भने निजी क्षेत्रमा पनि कर्ज परिचालन गर्नलाई समस्या आइरहेको छन्, त्यही माथि अहिले फेरि ब्याजदर पनि ब्याङ्कहरूले घटाइरहेको छन् होइन। त्यही भएको कारणले इन्ट्रेस्ट इन्कममा चाहिँ अलिकति इफेक्ट परेको छन्। नेट इन्ट्रेस्ट इन्कममा 19% को वृद्धि छन्। ओपरेटिङ इन्कममा सञ्चालन मुनाफामा 18% को वृद्धि रहेको छन्। यो एकदमै पोजिटिभ कुरा हो। ओपरेटिङ प्रफिट पनि 36% को वृद्धि रहेको छन्। नेट प्रफिट सबै के अरे ओपरेटिङ प्रफिट अनि के अरे तिनीहरूको खर्च कटाएर नेट प्रफिट चाहिँ 32%ले वृद्धि भएको छन्। यो एकदमै पोजिटिभ कुरा हो। डिस्ट्रिब्युटेबल प्रफिट 33%ले बढेको छन्। जुन बाँड्न मिल्ने पैसाहरू चाहिँ लगानीकर्ताहरूलाई बाँड्न मिल्ने पैसा चाहिँ 33% को वृद्धि रहेको छन्। नम्बर अफ सेयर 10%ले अनि रिपोर्टेड इपिएस पनि बढेको छन् होइन, 20%ले बढेको छन्। यो पनि एकदमै पोजिटिभ कुरा हो। 35 पुगेको छन् अहिलेको सन्दर्भमा इपिएस। अनि बुक भ्यालु 235 रहेको छन् अहिलेको सन्दर्भमा। बुक भ्यालु भनेको चाहिँ वास्तविक यदि एभरेस्ट ब्याङ्क भोलिको दिनमा डुबिहाल्यो भने भन्दा पनि एभरेस्ट ब्याङ्कको वास्तविक मूल्य भनेको चाहिँ 235 मात्रै हो क्या। मार्केट प्राइस भनेको त भोलि घट्न सक्छ, भोलि बढ्न सक्छ होइन, त्यो कुरा भनेको अलग कुरा हो। मार्केट भनेको त के अरे लगानीकर्ताहरूले निर्धारण गर्ने कुरा हो, बायर र सेलरले निर्धारण गर्ने कुरा हो। तर बुक भ्यालु भनेको चाहिँ कम्पनीको वास्तविक मूल्य भनेको चाहिँ 235 हो, बुक भ्यालु भनेको चाहिँ त्यो हो होइन। अनि रिटर्न अन इक्विटी भनेको 15% रहेको छन्, यो पनि एकदमै पोजिटिभ हो, 16% को वृद्धि रहेको छन् यसमा पनि। अनि क्यापिटल एडुकेसी रेसियो 12 रहेको छन्, 2% को वृद्धि रहेको छन्, यो पनि एकदमै पोजिटिभ रहेको छन्, कम्फर्टेबल जोनमा रहेको छन् भनेर बुझ्न सकिन्छ। अघि नै पनि मैले क्यापिटल एडुकेसी रेसियोको बारेमा भिडियो बनाएको थिएँ होइन। त्यसमा चाहिँ कुमारी ब्याङ्कको चाहिँ एकदमै कम रहेको छ, यसपालि बोनस बाँड्न मिल्दैन भनेर मैले भनेको थिएँ। अनि एनपिएल एभरेस्ट ब्याङ्कको सबैभन्दा राम्रो ब्युटी भनेको चाहिँ एउटा ब्युटीको पक्ष भनेको चाहिँ यो एनपिएल हो कि यसले कहिले पनि 1% माथि, जबकि अरू कमर्सियल ब्याङ्कहरूको कम्पेरिजन गर्नुपर्दाखेरि 4 छ 3 छ होइन नन पर्फर्मिङ लोन।
तर एभरेस्ट ब्याङ्कको चाहिँ 1% माथि नै पुगेको छैन कि यत्रो के अरे क्राइसिसमा पनि, किनकि नेपालमा त ब्याङ्क तथा वित्तीय संस्थाको अहिलेको सन्दर्भमा अलिकति एनपिएलहरू एकदमै च्यालेन्जिङ भएर आएको छ नि त, खराब कर्जाहरू अहिलेको सन्दर्भमा 0.64% मात्रै रहेको छन् होइन। यो एकदमै पोजिटिभ कुरा हो। कस्ट अफ फन्ड 4 रहेको छन्, क्रेडिट टु डिपोजिट रेसियो 84 रहेको छन्, यो पनि एकदमै कम्फर्टेबल रहेको छन्। 90% भन्दा माथि 90%सम्म चाहिँ लोन दिन मिल्छ, 90% पुग्यो भने चाहिँ लोन दिने पैसा रहेनछ है ब्याङ्कसँग भन्ने बुझ्छन्। 84 भनेको एकदमै पोजिटिभ रहेको छन्, कम्फर्टेबल रहेको छन् भनेर बुझ्न सकिन्छ। बेस रेट 5.16%, 61% रहेको छन्। इन्ट्रेस्ट स्प्रेड रेट 3.67% रहेको छन्। यो चाहिँ सबै खर्चहरू कटाएर ब्याज दर के अरे ब्याजहरू तिरेर इन्ट्रेस्ट स्प्रेड रेट भनेको चाहिँ 3.67 भनेको चाहिँ यो प्रोफिट हो होइन। ब्याङ्क यसैबाट नै भोलि लगानीकर्ताहरूलाई बोनस दिने अनि रिजर्भमा राख्ने, रिटेन अर्निङमा राख्ने गर्छन् यही पैसाबाट। केही रेसियोहरू पनि निहालौँ। पी रेसियो रहेको छन् 17। पी रेसियोको सन्दर्भमा चाहिँ एउटा के रहेको छन् भने 15% सरी 15 पीभन्दा अन्डर भयो भने अन्डर भ्यालुड, अनि 15भन्दा ओभर भयो भने चाहिँ ओभर भ्यालुड भन्ने बुझ्छन् होइन। अहिलेको सन्दर्भमा 17 रहेको छन्। अरू ब्याङ्कहरूको सन्दर्भमा त एभरेस्ट ब्याङ्कको 17 भनेको बाई गर्ने बारेमा त्यति धेरै हिचकिचाउनु पर्दैन, किनकि रिपोर्ट पनि राम्रै आएको छ नि त होइन। त्यही भएर त्यति धेरै खराब पनि होइन, के अरे त्यति धेरै महँगो पनि होइन भनेर बुझ्न सकिन्छ। तर यद्यपि भोलिको दिनमा मार्केट डाउन भएर ओभरअल मार्केटको इफेक्ट भएर 15, 14, 15को लेभलमा सस्टेन भएर बस्छ भने मजाले एकुमुलेसन गर्ने बारेमा सोच्न सकिन्छ एभरेस्ट ब्याङ्कलाई चाहिँ, किनकि हामीले रिपोर्ट हेर्दाखेरि एकदमै पोजिटिभ रहेको देखियो नि त रिपोर्टमा। अनि पिभी रेसियो रहेको छन्, प्राइस टु बुक भ्यालु 2.68, यो पनि एकदमै ओभर भ्यालु नै रहेको छन्। 1.5 भन्दा माथि हाल्नु हुँदैन है भन्ने गर्छन् होइन। अब 1.5 भन्दा एभरेस्ट ब्याङ्क पाउँदैनन् होला। अनि डिभिडेन्ड यिल्ड रहेको छन् 2.46%, यो पनि पोजिटिभ नै हो होइन। अनि 5 वर्षको पिई रेसियो हेर्नु पर्दाखेरि 21 रहेको छन्। त्यो त भयो रेसियोको कुराहरू। अब हामी टेक्निकल चार्टको कुरा गरौँ। टेक्निकल चार्टमा चाहिँ कस्तो अवस्थामा रहेको छ त एभरेस्ट ब्याङ्क भन्ने कुरामा चाहिँ आजको क्यान्डलदेखि कुरा गरौँ। आजको क्यान्डल पर्फेक्ट डोजीवाला क्यान्डल फर्मेसन भएर बसेको छ। यसको मतलब भनेको डोजी क्यान्डलको साइकोलोजी भनेको चाहिँ बायरहरू पनि थिए, सेलरहरू पनि थिए। बायरले मात्रै सेलरलाई डोमिनेट गर्न पाएन, सेलरले मात्रै बायरलाई डोमिनेट गर्न पाएनन्, दुइटै एडजस्ट गरेर प्राइस एडजस्ट गरेर बसेको छन् है भनेर बुझ्न सकिन्छ। भोल्युम पनि बढिरहेको छन् होइन, एकदमै पोजिटिभ कुरा हो। अनि ओभरअल अलिकति लङ्गर टाइम फ्रेमको कुरा गर्नु पर्दाखेरि चाहिँ मार्केट के अरे साइडवेज जोनमा बसेको हो एभरेस्ट ब्याङ्क होइन। एभरेस्ट ब्याङ्क लगभग यो कुन महिनामा पुगेको थियो भने अगस्त 21तिर यसको 718सम्म पुगेको थियो यसको प्राइस, त्यहाँबाट घटेर त्यसपछि फेरि पनि 571सम्म आइपुगेको थियो, त्यहाँबाट केही सस्टेन भएर बाउन्स ब्याक भएर अहिलेको सन्दर्भमा 631को लेभलमा रहेको छन्। केही दिन एभरेस्ट ब्याङ्कमा लास्ट विकमा अनि यो विकसम्म आइपुग्दाखेरि धेरै जसो रेड क्यान्डलहरू फर्मेसन भएर बसेको छन्। रेड क्यान्डल भनेको त मार्केट घट्ने सङ्केत हो, तर एउटा पोजिटिभ कुरा के छ भने प्राइस एक्सनको थ्योरीबाट हिजोको क्लोजिङ यद्यपि रेड क्यान्डल फर्मेसन भए पनि हिजोको क्लोजिङ बिन्दुभन्दा आजको क्लोजिङ बिन्दु माथि, आजको क्लोजिङ बिन्दुभन्दा भोलिको क्लोजिङ बिन्दु माथि हायर हाई बनाएर गइरहेको छन् भनेर बुझ्न सकिन्छ। यसमा क्लियरली देख्न सकिन्छ होइन। यसको मतलब बायरहरू चाहिँ किन्नलाई इन्ट्रेस्टेड रहेको छन् है भनेर बुझ्न सकिन्छ। यदि अनि भोलिको दिनमै भोलि नै किनिहाल्ने कि रिपोर्ट त एकदमै पोजिटिभ रहेको छन् भन्ने कुरामा चाहिँ केही समय कुरेर बस्न सकिन्छ, किनकि डोजीवाला क्यान्डल फर्मेसन भएर बसेको छन्। यो भनेको चाहिँ अलिकति कन्फ्युजिङवाला क्यान्डल हो क्या, बायर पनि छन्, सेलर पनि छन्, किन्ने पनि त्यति नै छन्, बेच्ने पनि त्यति नै छन् भनेर बुझ्न सकिन्छ यो क्यान्डलको साइकोलोजी। यदि यो 649को लेभललाई ब्रेकआउट गरेर माथि नै जान्छ भने मजाले किन्ने बारेमा सोच्न सकिन्छ। मार्केट चाहिँ अब एभरेस्ट ब्याङ्क चाहिँ अब बुलमा गयो भनेर बुझ्न सकिन्छ। यदि भोलिको दिनमा यो लेभललाई आजकै यो डोजीवाला क्यान्डल चाहिँ भ्यालिड भएर, किनकि बढिरहेको मार्केटमा यस्तोवाला क्यान्डल फर्मेसन हुनु भनेको त सेलरहरूको उपस्थिति हुनु हो नि त। यदि भोलिको दिनमा यहीँबाट मार्केट घट्छ भने EMA 20को लेभलसम्म, यो मेरो चाहिँ फेभरेट इन्डिकेटर हो होइन, EMA 20सम्म आएर मार्केटले फेरि बाउन्स ब्याक गर्छ भने यो लेभलमा हायर लो फर्मेसन पनि हुन्छ एक हिसाबले। जाउँ न त हामी एरियाबाट होइन, यो लेभलसम्म आउँदाखेरि हायर लो पनि फर्मेसन हुन्छ। किन्ने भनेको नै डो थ्योरीबाट हामीले हायर लोमा नै किन्ने हो, यहीँबाट मजाले एकुमुलेसन गर्ने बारेमा सोच्न सकिन्छ। अरू प्यारामिटरको कुरा गर्नु पर्दाखेरि, सरी प्यारामिटर भनेपछि इन्डिकेटरको कुरा गर्नु पर्दाखेरि आरएसआईको कुरा गरौँ होइन। आरएसआई अहिलेको लेभल सन्दर्भमा 71 रहेको छन्। यो भनेको ओभरबट भन्ने जनाउँछ यसले।
आरएसआई चाहिँ 50 र 70 को बिचमा भयो भने चाहिँ मार्केट एकदमै भोलाटाइल रहेको छन्, मार्केट एकदमै पोजिटिभ रहेको छन् भन्ने बुझ्ने गर्छन् होइन। अहिलेको सन्दर्भमा आरएसआईले चाहिँ ओभरबट देखाएको छन्। हेरौँ आज रोजीवाला क्यान्डल पनि फर्मेसन भएको छन्, के अरे घट्ने सङ्केत पनि हुनसक्छ, तर रिपोर्ट अनुसार चाहिँ एभरेस्ट ब्याङ्कमा अझै बाइङ प्रेसर नै ज्यादा आउन सक्छ भनेर बुझ्न सकिन्छ। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye.